सेवा नमस्ते, welcome and welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो अर्को न्यू डे न्यू ब्लगमा। I hope कि हजुर एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा छ। मेरो युट्युब च्यानलमा स्वागत छ हजुरलाई। मेरो नाम चाहिँ दिपा राई थेपे हो। म चाहिँ डेली ब्लग गर्ने गर्छु। I hope कि हजुर एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै आजको शुभ दिन शुभ बिहानी चाहिँ मैले सुरुवात गरिसकेको छु साथीहरू। शुभ दिन बिहानी भन्दा पनि अब चाहिँ बेलुकाबाट चाहिँ ब्लग स्टार्ट गर्दैछु साथीहरू। एकदमै सुहाना मौसम अनि एकदमै राम्रो एकदमै चिसो चिसो मौसमहरू पनि भइसकेको छ साथीहरू। अनि छतमाथिबाट चाहिँ ब्लग स्टार्ट गर्दैछु, हेर्नु सक्नुहुनेछ। यहाँको नजारा हेर्नुहोस् कस्तो दामी छ है, हरियाली हरियाली एकदम फरेस्ट जस्तो क्या, कस्तो राम्रो क्या छत यस्तो दामी छ साथीहरू, हेर्नु सक्नुहुनेछ। एकदम हरियालीले भरिसकेको छ हाम्रो चाहिँ गाउँघरहरू चाहिँ एकदम साथीहरू होइन। र त्यही भन्दै साथीहरू आजको भिडियो मैले सुरु गरिसकेको छु। नगर अब पकाइदिन्छु नि फेरि, नगर भनेर सुन्दैनस् राँडेको छोरा। अनि त्यही भएर साथीहरू, अनि मलाई चाहिँ कस्तो, मलाई चाहिँ एउटा कुरा चाहिँ केमा चित्त नबुझेको भने नि साथीहरू, अब हाम्रो त्यो भाइरस भाइ चाहिँ राइटमा जानुभएको थियो कि, अनि राइटमा जानुभएको थियो, अनि भाइरस भाइ र अनि त्यो गोष्ठीहरू पनि थुप्रैजना साथीहरू गएको थियो होइन। त्यहाँ चाहिँ उनीहरू राइड गर्नु पोखरातिर गएको थियो भाइरसहरू अनि गोष्ठीहरू। अनि त्यहाँ चाहिँ एकदमै होइन मान्छेहरूले कमेन्टहरू नराम्रो नराम्रो गरेको थियो क्या। अनि बेबोलाई चाहिँ यस्तो त्यस्तो भनेर धेरै कुराहरू मेन्सनहरू पनि गरेको थियो बेबोलाई। भ्युसमा त्यो कमेन्टहरूमा चाहिँ एकदमै नराम्रो नराम्रो पनि होइन, कस्तो कस्तो के के भनेर चाहिँ ए गोससँग यसरी यसरी हिँडिराखेको छ यस्तो त्यस्तो हेन तेन भनेर चाहिँ कमेन्टहरू गरिराखेको देखेको थिएँ मैले चाहिँ। त्यो चाहिँ एकदम मान्छे त्यो अनपढ एकदम गवारहरूले चाहिँ कमेन्ट गरेको जस्तो लाग्छ। किनभने साथीहरू मान्छे अब भाइरसहरू भनेको बेबो भाइरसहरू भनेको उनीहरू राइटर हो, राइटर भन्दा पनि उनीहरू चाहिँ कन्टेन्ट क्रिएटर हो क्या। कन्टेन्ट क्रिएटर भइसकेपछि चाहिँ जुनसुकै अवस्थामा जुनसुकै ठाउँमा पनि उनीहरू जानुपर्ने हुन्छ। र त्यहाँ भएन उनीहरू चाहिँ छोरा होस् छोरी होस् केटी होस् केटा होस् मतलब हुँदैन क्या साथीहरू होइन। त्यस्तो हर चिज। अनि बेबो पनि त हरेक चिज ठाउँमा राइटर गर्नु जान्छ, ऊ पनि छोरा भन्दा छोरी मतलबै हुँदैन क्या साथीहरू। तर हाम्रो नेपालीहरूको बानी यति नराम्रो छ नि, कोहीसँग हिँड्यो कोहीसँग डुल्यो भने चाहिँ एकदम नेगेटिभ सोच्ने के बानी। यो बानी चाहिँ एकदम नराम्रो बानी हो, यो बानी चाहिँ छोड्नु नै पर्ने हुन्छ होइन। यो जबसम्म यो बानी छोड्दैनौँ हामीले चाहिँ हाम्रो दिमाग चाहिँ परिवर्तन हुँदैन। त्यही भएको कारणले गर्दा साथीहरू तपाईँहरूले चाहिँ त्यस्तो नराम्रो कमेन्टहरू नगर्नुहोस्। भाइरस र बेबोको भ्लग एकदमै राम्रो हुन्छ र तपाईँहरूले चाहिँ नेगेटिभ कमेन्टहरू गरेर चाहिँ मान्छेलाई चाहिँ बिछोड गर्ने कामहरू पनि नगर्नुहोस्। राम्रो राम्रो कमेन्ट गर्नुहोस्। अनि भिडियोहरू मन पर्दैन भने भिडियो पनि नहेर्नुहोस् बेबो र भाइरसको होइन। तर हेर्नु मन लागेको छ भने चाहिँ राम्रोसँगले हेर्नुहोस्, पुरा हेर्नुहोस्, अनि के भन्छ बुझ्नुहोस्, अनि कमेन्ट गर्नुहोस् है भन्न चाहन्छु म चाहिँ। किनभने मान्छेलाई नराम्रो नराम्रो भन्ने चाहिँ काम छैन। म चाहिँ एउटा बेबो र भाइरसको एकदम बिग फ्यान भएको कारणले गर्दा मलाई चाहिँ एकदमै रिस उठेको कि तपाईँहरूको कमेन्ट देखेर चाहिँ मलाई यति रिस उठेको होइन, यति रिस उठेको साथीहरू। अनि चाहिँ फेरि भाइरसको भ्लग हेर्नेहरूले चाहिँ भ्युवर्सहरूले चाहिँ ए भिडियो पनि के खालको बनाएको, एउटा जाँगर न साँगर, अनि के भन्छ ठाउँको नामहरू पनि भन्दैन होइन, ठाउँको नामहरू पनि भन्दैन, आबाना चाबाको कुदाएको छ, गाडी कुदाएको छ कुदाएको छ, ठाउँको नामहरू पनि भन्नुपर्छ, झ्याउ लाग्दो भनेर भन्छ।
आउँदैछु
तपाईँलाई झ्याउ लाग्यो भने तपाईँले भिडियो हेर्ने काम पनि छैन नि त। तपाईँलाई कसले भिडियो जबरजस्ती भाइरसको भिडियो हेर्नु हेर्नु भनेर त तपाईँलाई कसैले पनि कर गरेको छैन होला, किन हेर्नुहुन्छ त? झ्याउ लाग्यो भने त हेर्ने होइन क्या अरूको भिडियो, किन हेर्ने? तपाईँले भिडियो बनाउनु भएको छ, तपाईँले भिडियो बनाउनुहोस् त, कति गाह्रो हुन्छ भ्लगहरू बनाउनु। तपाईँले त मुखले भने जस्तो त सजिलो हुँदैन त। भिडियो बनाउनु पर्छ, बनाएर एडिट गर्नुपर्छ, एडिट गरेर प्रपर तरिकाले पुरा कति मेहनत दुःख हुन्छ। तपाईँलाई त्यो बनाएर ठक्क युट्युबमा अपलोड गरेको त हेर्नु त सजिलो हुन्छ नि साथीहरू, तर त्यसको पछाडि कति मेहनत कति दुःख छ त्यो तपाईँलाई थाहा छ? तपाईँ त घरमा बसी बसी हेरेको जस्तो त हुँदैन त साथी। त्यही भनेर अल्छी लाग्छ झ्याउ लाग्छ भने त्यो भिडियो पनि नहेर्नुहोस्। मलाई त रिस उठ्छ बेबो र भाइरसले के कसैले भन्यो भने यति रिस उठ्दैन, म त गालासाला त्यसको फुटाइदिनु मन पो पर्छ त, थाहा छ? यस्तो हुन्छ क्या। अनि अहिले
तपाईँलाई पनि गन्दा कमेन्ट गर्यो भने
गन्दा कमेन्ट गर्नु त्यसो त घाँटी काटेर चट्टै पारिदिन्छु त म त। अनि साथीहरू हो त्यस्तो कारणले गर्दा म चाहिँ भन्न चाहन्छु, के भन्छु भने तपाईँहरूलाई नि मान्छेलाई नराम्रो म उठौँ
ब्लगहरूलाई रिस उठ्छ।
उठा उठ उठा यता उठाएर आइज। मलाई यसले मलाई बौलाले मलाई रिस उठाइरहेको छ आज। यो बौला एउटा बौला छ यहाँ, गाउँमा एउटा बौला फुस्केर आएको रहेछ, जेलमा थुनेर आएको थियो होइन, त्यसलाई फुस्केर आएछ। अनि यो त्यो फुस्केर आएपछि चाहिँ यो बौलाले चाहिँ मलाई दिमाग खराब पारेर आएछ कि साथीहरू।
झुट झुट कमेन्ट पनि हाल्नु गाइस।
अनि त्यही भनेर साथीहरू म चाहिँ भन्छु, आए पनि अहिलेको जमानामा आएर पनि केटा केटी यस्तो त्यस्तो, तपाईँहरूको दिमाग कहिले आउँछ हौ? तपाईँहरूको दिमाग कहिले आउँछ भन्नु त साथीहरू? तपाईँहरूको दिमाग नआउने रहेछ जस्तो लाग्यो क्या मलाई। केटाकेटी हिँड्नु अनि हिँड्दा राइटर गर्नु नहुने तपाईँहरू कस्तो खालको मान्छे हौ? दिमागमा गु भरेको छ भने त मान्छेको दिमाग त आउँदैन त कहिले। आइस अभिजित ग्यास मार्दे त। केटाकेटी हिँड्दा पनि केही हुँदैन साथीहरू, केही हुँदैन। दिमागलाई परिवर्तन गर्नुहोस्। तपाईँको बुढीले हेर्नु दिँदैन होला, तपाईँको बुढाले हेर्नु दिँदैन होला, त्यो बेग्लै कुरा हो। तर म त मेरो बुढालाई जसुकै जाओस् मलाई त त्यो टेन्सन हुँदैन। छोराछोरी बुढाबुढी भनेको हिँड्छन् डुल्छन्, साथीभाइ सबैको हुन्छ, तपाईँको पनि हुन्छ, बुढाको पनि हुन्छ, छोराछोरीको पनि हुन्छ। त्यही भएर त्यो आँखा लाउने काम नगर्नु। शङ्कले लङ्क जल्छ, थाहा छ? शङ्कले लङ्क जलेपछि काम दिँदैन। शङ्क नगर्नु, बोल्दा हाँस्दामा केही जानेवाला छैन। कसैको बानी हुन्छ, कसैको बुढासँग बोल्दा कसैको बुढीसँग बोल्दा जलस रिस आरिस गरेपछि त्यो संसार कहिले हुँदैन, त्यो घरबारै बनिँदैन हो। त्यही भएर तपाईँहरूले चाहिँ शङ्क नगर्नुहोस्, शङ्क गरेपछि लङ्क जल्छ हो। त्यो भएको कारणले बेबो भाइरसलाई नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ आज मैले एकदम नराम्रोसँगले जवाब दिएको छु। तपाईँहरू चाहिँ एकदम विचार गरेर कमेन्ट गर्नुहोस्, हावातालमा कमेन्टहरू गर्ने काम नगर्नुहोस् भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहँदैछु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आउनेछु साथीहरू। I hope कि हजुरहरूलाई एकदम भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला नि। फेरि फेरि म आउनेछु नि, नयाँ भिडियोहरू लिएर आउँछु तपाईँहरूको माझमा। राम्रो राम्रो कमेन्टहरू गर्नुहोस् अनि म राम्रो राम्रो भिडियो लिएर आउनेछु हजुरहरूको माझमा। बाई बाई साथीहरू, लभ you all. मेरो युट्युब फ्यामिलीहरूलाई एकदमै खुसी छु म चाहिँ, तपाईँहरूलाई बाई बाई गर्न चाहन्छु। Bye bye, love you. स्वस्थ रहनु, मस्त रहनु, जीवनमा व्यस्त रहनु साथीहरू। Bye bye.